बहुचर्चित नक्कली भुटानी शरणार्थी प्रकरणको मसी सुक्न नपाउँदै फेरि जापान प्रकरणले नेपाली राजनीति गरमाएको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
कोशीका तत्कालीन आन्तरिक मामिला तथा कानुन मन्त्री लीलाबल्लभ अधिकारी मानव तस्करीको आरोपमा मुछिएका छन् भने उनले मन्त्री पदबाट समेत राजीनामा दिइसकेका छन्। आखिर के हो एकाएक चर्चामा आएको जापान प्रकरण? जापानको टोकियो सहरमा आर्ट काउन्सिलको कल्चर एन्ड होम कार्यक्रममा कोशी प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रीको हैसियतमा सहभागी हुन लीलाबल्लभ अधिकारीलाई कार्तिक दोस्रो साता निम्ता आउँछ। यो निम्ता मन्त्रीलाई सिधै आयोजकबाट आएको नभई मोरङको रतुवामाई नगरपालिकाका गोपाल गौतमले मन्त्रीलाई जापान जाने प्रबन्ध मिलाइदिन्छन्। प्लेन टिकट, खाना बस्ने सुविधा सबै पाउने भएपछि मन्त्री अधिकारीले धेरै सोधीखोजी गर्दैनन् अनि कार्तिक 11मा भिसा त लाग्छ। तर नेपालको कानुनले मन्त्री पदमा रहेका व्यक्तिले आफू खुसी विदेश भ्रमण जान मिल्दैन भन्छ। विदेश भ्रमणमा जाँदा सँगै मन्त्री परिषद र परराष्ट्र मन्त्रालयबाट स्वीकृति लिनुपर्छ, त्यो भ्रमण व्यक्तिगत नै किन नहोस्। तर कानुन व्यवसाय नै पृष्ठभूमि भएका मन्त्री अधिकारीले यो नै प्रक्रियालाई कुल्चिन्छन् र आफू खुसी कार्तिक 13मा जापान उड्छन्। तर अधिकारीलाई त्यहाँको अध्यागमन कार्यालयले टोकियोमा पाइला टेक्न नपाउँदै नेपाल फर्काइदिन्छ। उनीसँग मन्त्रीको हैसियतमा कार्यक्रममा सहभागी हुन न कुनै पत्र हुन्छ न प्रमाण नै। बरु उनको साथमा मन्त्रालयका कर्मचारी भएको नक्कली प्रमाणपत्र बोकेका 3जना व्यक्ति हुन्छन्। जापानको विमानस्थलमा उत्रिएका तर विमानस्थलबाट बाहिर निस्कन नपाएका उनीहरू 4 जनालाई नै त्यहाँको अध्यागमनले सिधै मानव तस्करीको आशंकामा विमानस्थलबाटै डिपोर्ट गरिदिन्छ र 48 घण्टा जापानको विमानस्थलमा रोकिएका उनीहरू कार्तिक 17 गते काठमाडौँ आइपुग्छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिन साथै मन्त्रीसँगै जापानबाट फर्किएका खोटाङका 36 वर्षीय दावा शेर्पा जनक राई र रसुवाका 22 वर्षीय कञ्चन देवकोटालाई यात्रासँग सम्बन्धित कागजपत्र कैफियत देखिएको भन्दै अध्यागमन कार्यालय र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयले समातेर उपत्यका अपराध अनुसन्धान कार्यालयको जिम्मा लगाउँछ। मन्त्री अधिकारीसहित अनिता तिमल्सिना नाम गरेकी युवतीलाई भने सामान्य सोधपुछ गरेर विमानस्थलबाट बाहिरिन दिइन्छ। अहिले मन्त्रीसहित उनीहरूलाई जापानको अध्यागमनले जे आशंकामा नेपाल फर्काइदियो त्यही आशंका बढ्दै गएको छ। यो विषयमा विवाद बढ्दै गएपछि मन्त्री अधिकारीले पदबाट राजीनामा नै दिएका छन्। मन्त्री पदबाट राजीनामा दिएपछि यो प्रकरण थप पेचिलो बन्दै गएको छ। काठमाडौँ मनुमैजू बस्ने रसुवाका कालिका गाउँपालिका 5 का कञ्चन देवकोटा, काठमाडौँ बुढानीलकण्ठ 11मा बस्ने खोटाङ ऐसेलु खर्का गाउँपालिका 2 घर भएका दावा शेर्पा र खोटाङकै केपिलासगढी गाउँपालिका 4 का जनक राईलाई मन्त्री अधिकारीसँगै जापान छिराउन एकजना बराबर 10 देखि 13 लाखसम्म रकम लिएर रातारात फर्जी कागज बनाई मन्त्रीको सचिवालय कर्मचारी बनाइएको तथ्य बाहिरिएको छ। विमानस्थलबाट समातिएका 3 जनासँग सोधपुछ गरेपछि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले अरू 3 जनालाई पक्राउ गर्छ। पछि समातिनेमा नुवाकोट विदुर नगरपालिका 7 घर भई सामाखुसी बस्ने जुगल रिजाल, दोलखाकी जिरी नगरपालिका 11 भई काठमाडौँ महानगरपालिका 16 बस्ने वीरबहादुर सुनार र धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका 6 घर भई चन्द्रगिरी नगरपालिका 8 बस्ने महेश पाण्डे हुन्छन्। प्रहरीले उनीहरू विरुद्ध सरकारी कागज कृत्य सम्बन्धी कसुरमा अनुसन्धान गरिरहेको छ। मन्त्री अधिकारीले भने हङकङ पुगेपछि 3 जना एक्कासी हामी तपाईसँगै कार्यक्रममा सहभागी हुने हो भन्दै मिसिएको दावी गरेका छन्। मन्त्री पदबाट राजीनामा दिएपछि बुधबार पत्रकार सम्मेलन गरेका उनले निसङ्कोच आफू मानव तस्करको जालोमा फसेको दलिल दिए। मेरो नाम देखाएर अरूलाई पनि लैजान खोजेको थाहा पाएपछि म जापानबाट फर्किएँ। म फर्केपछि कोही पनि जापान जान पाएनौँ, उनले भने। तर अब प्रश्न उठ्छ, मन्त्री अधिकारीको नियत सफा थियो भने जापान जानु अघि किन प्रक्रिया मिचे? किन मन्त्री परिषदको स्वीकृति लिन आवश्यक ठानेनन्? अधिकारीको अर्को दाबी अनुसार हङकङ पुगेपछि तस्करको चाल बुझे पनि जापान नपुगी फर्किनु मिलेन। यो सत्य हो भने हङकङबाटै आफूलाई फसाइएको कुरा नेपाल प्रहरीलाई जानकारी गराएको प्रमाण उनले पत्रकार सम्मेलनमा किन देखाउन सकेनन् भन्ने प्रश्न पनि छ। सोसल मिडियामा कतिपयले लेखेका छन्, आफू तस्करको जालोमा पर्ने गृहमन्त्रीले जनतालाई कसरी जोगाउलान्? एकातिर बिना औपचारिक जानकारी जापान जानु, यसरी बल्ल तल्ल जापान पुगे पनि विमानस्थलबाट बेजतीपूर्ण तरिकाले डिपोर्ट हुनु, अर्कातिर आफूसँग गएकाहरूको चोरी समातिनु अधिकारीमाथि कानुनी प्रश्न उठाउने सकिने पर्याप्त आधारहरू रहेका छन्। केही महिना अघि उपसभामुख इन्दिरा राणा मगरमाथि यस्तै आरोप लाग्दा एमाले सांसदहरूले समेत अनुसन्धान माग गरेका थिए। 2069 साल फागुन 14 गते महिला सम्बन्धी कार्यक्रममा सहभागी हुन भन्दै उपसभामुख राणाले आफूसहित असम्बन्धित 6 जनाको नाम राखेर अन्तर्वार्ताको मिति मागी काठमाडौँ स्थित अमेरिकी दूतावासलाई पत्र पठाएकी थिइन्। यो पत्रलाई विश्वास नगरेर दूतावासले भिसा दिएन। पछि पत्र सार्वजनिक भएपछि उनी विवादमा परेकी थिइन्। उपसभामुख संसदको पदाधिकारी भएकाले कतै जानुपर्दा भिसाको सबै प्रक्रिया संसद सचिवालयको अन्तर्राष्ट्रिय सम्पर्क तथा समन्वय महाशाखाले परराष्ट्र मन्त्रालय मार्फत गर्छ। तर राणा मगर आफैले शङ्कास्पद ढङ्गले दूतावासलाई पत्राचार गरेकी थिइन्, त्यो पनि असम्बन्धित व्यक्तिका लागि भिसा माग्दै। अहिले मन्त्री अधिकारीसँग त्रिभुवन विमानस्थलबाट जापानका लागि उडेकाहरूले उनै मन्त्रीको सचिवालय कर्मचारी भनेर नक्कली परिचय पत्र बनाएको प्रहरीले खुलाएको छ। त्यसैले यो घटना उपसभामुख इन्दिरा राणाको भन्दा धेरै गम्भीर रहेको कानुनका जानकारीहरूले बताउँदै आएका छन्।